नेपालमा आजभन्दा 118 वर्ष अगाडि चर्खा प्रयोगको व्यापक प्रचलन सुरुवात भएको पाइन्छ। नेपालको बेरोजगारी समस्या हल गर्न तुलसी मेहर श्रेष्ठले कपास खेती र चर्खा प्रचारक महागुठीको स्थापना गरे र यो अभियानलाई सुरुवात गरेका थिए। उनले तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरलाई खुसी बनाउँदै श्री 3 चन्द्र कामधेनु चर्खा प्रचारक महागुठीको स्थापना गरेका थिए। तुलसी मेहरको यो कामले स्वयं चन्द्र शमशेर पनि ज्यादै खुसी भएका थिए। त्यस समयदेखि आम नेपालीमा विदेशी महँगा कपडाको साटो आफ्नै देशको उत्पादनमा भएको कपासको धागोबाट बनेका घरमा बनेका खाडीका कपडाहरूको प्रेम औधी बढेर गएको पाइन्छ। चर्खा प्रचार र कपास खेती खाडी कपडाको उद्योगले धेरैलाई रोजगारी दिन थालेको थियो। केही समयपछि नै श्री 3 महाराज बनेका भीम शमशेरलाई भने चन्द्र शमशेरले दिएको यो अभियान खासै मन परेको थिएन र उनले तुलसी मेहरको चर्खा उद्योगमाथि प्रतिबन्ध लगाउँदै उनलाई कारावासको सजाय तोकेका थिए। र यसरी नेपालमा पलाउँदै गरेको एउटा सिर्जनाको कोपिला निमोठेको इतिहास पाइन्छ। आज नेपालको सम्पूर्ण पहाडी क्षेत्र करिब 68% रहेको छ, तर यही पहाडी क्षेत्र क्रमशः बस्तीविहीन हुँदै गएका छन्। पहाडी क्षेत्रलाई अबका दिनमा हराभरा बनाउँदै आर्थिक उन्नतिको पाटो र बेरोजगारीको समस्यालाई हल गर्न उनी तुलसी मेहरको जस्तै नयाँ नीति निर्माण गर्न जरुरी छ। पहाडी क्षेत्रमा बाँझा जमिनमा मेहनतका साथ खेती गर्ने हो भने धेरै जनशक्तिले रोजगारी पाउन सक्छन् र नेपालको आर्थिक क्रान्तिमा कृषि क्षेत्र र यी पाखाको योगदान बढ्न सक्छ, जसको लागि तुलसी मेहरको चर्खा गुठी जस्तै नयाँ उत्पादनको नीति ल्याउन जरुरी देखिन्छ।